यही हो भनेर चाहिँ लाग्दैन मेरो।
यो कविता चाहिँ मेरो एउटा खास
यही हो मेरो मनपर्ने चाहिँ लाग्दैन मलाई, त्यस्तो छैन।
मातेको मान्छेको भाषण।
मलाई अब त्यो कविताले कवि बनायो, कवि बनायो त्यो कविताले। अलिअलि राजनीति पनि थियो कि त्यति हो, तर त्यही हो भन्ने चाहिँ लाग्दैन। राम्रो कविता मैले लेखेकै छुइनँ कि क्या हो जस्तो।
तपाईँले अहिले पछि यो मुन्दुमहरूमा काम गर्नुभयो नि, मुन्दुम, त्यसको बारेमा थोरै भन्नु न।
के को? होइन, मुन्दुम बारेमा त्यसै अब उहिले अब प्रकाशित भएको इमान सिंह चेम्जोङले गरेको नेपाली अनुवादसहित नेपाल एकाडेमीले छापिदिएको थियो त्यति बेला, र अरूहरूले छाप्यो। अनि पछि मैले चाहिँ अलि राम्रो अनुवादसहित छापौँ भनेर जोड गर्दाखेरि पनि लाग्यो भनौँ न। तर सुरुमा पहिला छापिएको किताब राम्रो गरेर छापिएन। राम्रो गरेर भनेको लिम्बू भाषालाई देवनागरी लिपिमा राम्ररी लेखिएर त्यसको राम्रो अनुवाद भएर छापिएन। त्यस पछाडि अरू खण्डहरू हेर्दै जाँदाखेरि मैले अनि लिम्बू भाषालाई देवनागरी लिपिमा यसरी लेख्नुपर्छ भनेर चाहिँ एउटा स्ट्यान्डर्डाइजेसनको कुरा आउँदा अब त्यति बेला नेपाल एकाडेमीमा डिक्सनरी निर्माणको काम गर्दै थियौँ। अनि त्यो हिसाबले लेखेर अरू छापियो। अनि त्यति बेलै त्यही डिक्सनरीको लागि हतार हतार गरेर हामीले भनेको मेरो अग्रसत्ता भनौँ त्यति बेला। अब अहिले त अनेक अरूले बनाए, अरूले त्यसको जस मलाई चाहिएको पनि होइन। अनि लिम्बू फन्ट तयार गरियो। अनि त्यो तयार गरेपछि लिम्बू फन्टमा लिम्बू भाषा, देवनागरीमा लिम्बू भाषा र त्यसको अनुवाद गरेर राख्ने भनेर एउटा त्यसको एउटा सेटिङको एउटा तरिका मिलाएर चाहिँ मैले सुरु गरेँ। र 50 साल 51 सालदेखि छापिन थाल्यो, 51 52 गरेर छापिन थाल्यो। अनि अब किन यता लागेँ भन्ने कुरा चाहिँ एउटा गजबको छ। यो नेपाल एकाडेमीमा 46 सालको जनआन्दोलन पछाडि यो एकाडेमीको पुनर्गठन हुँदा सदस्य भएर म आएपछि मैले चाहिँ 2 महिना 3 महिना पछाडि मात्रै जोइन गरेँ साउनमा। त्यस पछाडि नेपालको माहौलै अर्को थियो। जनजातीय आन्दोलनको सुरु भयो, हाम्रो धर्म हाम्रै छ, हिन्दू होइन भन्ने पनि सुरु भयो, हाम्रो भाषा हाम्रो लिपि भन्ने आन्दोलन पनि सुरु भयो, मातृभाषाको आन्दोलन सुरु भयो। मैले त मेरो लेख्ने सेख्ने सबै काम छोडेर त्यतापट्टि लागेँ म। त्यतापट्टि लाग्दाखेरि लिम्बू डिक्सनरी बनाउने काम अनि किराँत कवि गोष्ठी भनेर चाहिँ नेपाली भाषा बाहेक अन्य भाषाको गोष्ठी गराउने काम, पछिबाट त्यही राष्ट्रिय भाषा कवि गोष्ठी भनेर त्यसरी सुरु गरियो। यो आन्दोलनमा लाग्दाखेरि मेरो कविता त सबै छुट्यो। अनि जति कोसिस गर्यो हुँदैन, कोसिस गरेर लेखिने कविता त राम्रो नहुने भएपछि अब अनि मैले इन्टरभ्यूहरूमा भने, राजनैतिक नेताले पहिलाको आफ्नो चुनाव क्षेत्रमा हार्ने आफूलाई शङ्का लाग्यो भने चुनाव क्षेत्र फेर्छ, अर्को क्षेत्रमा जान्छ। म मुन्धुम क्षेत्रमा गएँ। सुरुमा 8-10 वर्ष त जितेँ मैले। 8-10 वर्ष त इमान सिंह पछाडि राम्रो अनुवाद गरेर निकाल्ने त काइँला मात्रै भयो भने। अनि मैले त आफूलाई सङ्कलक भने, म त लेखक होइन, मुन्धुमको सङ्कलन गर्ने, त्यसको अनुवाद गर्ने, अनि एउटा शब्द थपे सम्पादन पनि गर्ने मुन्धुम। अनि लिम्बू मुन्धुममा आउने बाह्य प्रभावहरू भनेको खास गरेर हिन्दू प्रभावहरू सबै केलाउँदै फ्याँक्दै शुद्ध लिम्बूलाई मात्रै उ गरेर मैले थालेँ। 10-15 वर्ष त मेरो चल्यो त। अनि अहिले चाहिँ मेरो सिंहासन जस्तो बङ्गलादेशको जस्तो भयो। यति विधि निक्लिन थाल्यो, जसले भनेको छ मुन्धुम र हामी टिपेर गर्छौँ, तिनीहरू नै सङ्कलक भएर किताब छाप्न थालेपछि त त्यो पनि अब आफ्नो काम त हरायो, त्यस्तो हुन थाल्यो। यसरी चाहिँ मुन्धुम सङ्कलनमा लाग्यो। एउटा मौलिक लेखनमा कमजोरी आउन थालेपछि अनि लोक साहित्यपट्टि लागेर एक प्रकारले हाम्रो लोक वार्ताको कुरा हो, यो लोक साहित्यको कुरा हो। यसलाई सङ्कलन गर्ने, सम्पादन गर्ने, नेपालीमा अनुवाद गर्ने, छाप्ने काममा लाग्यो। बिचमा मातृभाषा आन्दोलन, जनजातीय आन्दोलनमा लाग्यो। अब त्यो ब्ल्याङ्क त राख्नु भएन ठाउँ, त्यो ब्ल्याङ्क कसरी चाहिँ फिलअप गर्ने भन्ने काममा लाग्दाखेरि यता लाग्यो। अब कविता लेखनको काम छैन, मुन्धुमको यो कामहरूमा लाग्यो। अब मुन्धुममा पनि यति विधि आउन थाल्यो, सङ्कलन र सम्पादन गर्नेहरू भनेर साध्य छैन र राम्रो कामहरू पनि गर्दैछ। तर मलाई गर्व लाग्ने चाहिँ के छ भने मैले स्थापित गरेको स्ट्यान्डर्ड र तरिका जो छ त्यसमा सबैले गर्दैछ। सुरुमा लिम्बू लिपिमा, त्यस पछाडि देवनागरी लिपिमा, त्यस पछाडि नेपाली अनुवाद। एउटाले मात्रै एउटा फाल्टु काम गर्यो, त्यो चाहिँ के हो भने लिम्बू लिपिमा अनि उच्चारण अर्थात् आइपिए इन्टरनेसनल फोनेटिक अल्फाबेटमा दियो अनि अनुवाद दियो। त्यसरी गर्यो। त्यो पनि मैले गर्दा भन्छु म। मैले त्यो गरेर नछापेको मेरो धेरै छ, यो दोहोऱ्याउनु नसकेर। अब यो हडसनले भन्नेले नेपालका धेरै जातिको बारेमा सामग्रीहरू बटुलेको छ, त्यसमा लिम्बूको पनि।
ब्रायन हडसन, ब्रायन हडसन कि माइकल हट?
हो,
ब्रायन हडसन।
अनि त्यसकोहरू मैले ट्रान्सक्रिप्सन गरेर नयाँ लिपि फन्टमा गरेर ऊ गरेर गरेको चिजहरू थियो। तर त्यो गर्ने पनि अनेक मान्छे निक्लिन थालेपछि आ भनेर छोड्यो। अब त उमेरले पनि काम दिनु छोड्यो। तर एउटा चाहिँ के हो भने मैले सेट गरेको लाइनमा गइरहेछ, काम चाहिँ अरूले राम्रो गरिरहेछ होला अहिले। यसरी मुन्धुममा लाग्यो। लाग्नुको कारण चाहिँ एउटा कविता लेख्न नसकेर, अर्को चाहिँ उहिलेदेखि नै हामीले के भने ठुलो शास्त्रलाई एउटा स्ट्यान्डर्ड मानेर त्यसको बिम्ब प्रतीकहरू ल्याएर कथा लेख्थ्यौँ, कवितामा प्रयोग गर्थ्यौँ। तर मैले चाहिँ 19-20 सालदेखि लिम्बूहरूको कथा, लोककथाहरूको, मुन्धुमको कुराहरू पनि त्यस्तो इमेजको रूपमा, सिम्बलको रूपमा हालेर लेख्नु थालेँ। त्यसले गर्दा चाहिँ किन होला त्यो त्यति मलाई थाहा थिएन। मैले सोसियोलोजी, एन्थ्रोपोलोजी पढेको पनि थिइनँ। पछिबाट मात्रै थाहा भयो।
ठुलोको शास्त्रले सानोको शास्त्र सबै खाइदिँदो रहेछ। हाम्रो लिम्बुवानमा पाखा भित्तामा पाइला जस्तो छ, त्यो चाहिँ लिम्बूको मुन्धुमको मान्छेको पाइला हुनुपर्ने, सीताको पाइला भनिदिन्छ। किनभने रामायण त ठुलो शास्त्र भयो, महाभारत ठुलो शास्त्र भयो, अनि यिनीहरूमा भएको कुरा चाहिँ स्ट्यान्डर्ड हुने भयो, प्रामाणिक हुने भयो। है त्यो होइन, स्मल न्यारेटिभ पनि यसको पनि आफ्नै हुन्छ भनेर अनि मैले त्यो ज्ञान नहुँदै पनि सानो सानो लेप्चाको कथाहरू ऊहरू हालेर भन्न थालेँ। त्यसो त नेपाली कविता लेख्नेले काठमाडौँमा नेवारहरूको लोककथाहरूको यहाँको हालेर लेख्थ्यो नै, तर एउटा जातीय आन्दोलन र सानो संस्कृतिहरूको स्वतन्त्रताको कुरा अथवा सबाल्टर्नको एउटा हैसियत देखाउने तरिकाले भन्ने त्यति बेला उठान चाहिँ भएको थिएन। र पनि त्यसको सुरुमा काम चाहिँ जानी नजानी थालिएछ, यसरी लागिएको हो।